हरे कृष्ण सबैलाई। जन्माष्टमी घरमै बसेर हामी कसरी मनाउने त्यो विषयमा म आज तपाईहरुलाई केही टिप्सहरू बताउन चाहन्छु, जसको मन्दिर जान नसक्ने अवस्था छ हैन, या देश विदेशमा छन् तिनीहरूको लागि हो यो भिडियो। तपाईले घरमा कसरी मनाउन सक्नुहुन्छ भने सर्वप्रथम तपाईको घरमा जुन भगवान कृष्णको पिक्चर छ अथवा तपाईले सानो मूर्ति लिनुभएको छ अथवा लड्डु गोपालको छ हैन, त्यसलाई चाहिँ तपाई बिल्कुलै नयाँ ड्रेस, नयाँ कपडा, एकदम फुलमालाहरू सजाएर राख्नुहोला। र अर्को कुरा भनेको अगर तपाईको क्षमता छ, तपाईको भावना छ भनेपछि हैन 56वटा भोग तपाई भगवानलाई चढाउनु होला। 56वटा भोग अलिअलि थोरै थोरै भए पनि 56वटा आइटम हुनु पर्यो हैन। जस्तै उदाहरणको लागि ममफली, काजु, सुन्तला, स्याउ, अङ्गुर हैन, यसरी केही स्विटहरू तपाईहरुले बनाउनु भयो। यसरी 56 किसिमको भोगहरू तपाईले भगवानलाई लगाउनु पर्छ हैन। अनि यो भयो। अनि तेस्रो कुरा भनेको तपाईले रातिको 12 बजेसम्म चाहिँ पर्खिनुपर्छ है, किनभने रातिको 12 बजे भगवान कृष्ण जन्म लिनुहुन्छ। त्यही भएर रातिको 12 बजेसम्म तपाईले पर्खिनुपर्छ। चाहे तपाईको ड्युटी पनि छ भने पनि केही प्रब्लम भएन, किनभने रातिको 12 बजेसम्म त तपाई फ्री भइहाल्नुहुन्छ। तर रातिको 12 बजेसम्म तपाईले के गरेर बस्ने भन्दाखेरि तपाईले 56वटा भोग तपाईले प्रिपेरेसन गर्नलाई जो टाइम लगाउनुहुन्छ त्यो पनि तपाईको सेवा भयो हैन। अनि त्यो प्रिपेरेसन गरिसकेपछि अनि तपाईले भगवानको त्यो पूजा गर्ने ठाउँलाई डेकोरेसन गर्ने हैन, डेकोरेसन गर्ने, भगवानलाई नयाँ कपडा लगाइदिने, फुलमाला लगाइदिने, जुन मैले अगाडि नै भनिहालेँ। अनि त्यस पछाडि तपाईको भोगहरू तयार भइसकेपछि तपाई भगवानको भजन गाउनुहोस्, इन्टरनेटमा हेरेर तपाईलाई जुन मनपर्छ कृष्ण भगवानको भजन हैन, भगवानको अगाडि उभिएर भजन गाइसकेपछि अनि तपाईको परिवार सबैजना मिलेर अनि भगवानको नाम जप गर्नुपर्छ। तपाईको घरमा माला छ भने रुद्राक्ष, तुलसीको, निमको, जेको भए पनि हुन्छ, भगवानको नाम जप्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि केही बेर नाम जपिसकेपछि युट्युबबाट तपाई कसैको प्रवचनहरू सुन्न सक्नुहुन्छ या कीर्तनहरू लगाएर, अनि केही न केही एक्टिभिटी गरेर तपाई रातिको 12 बजेसम्म पर्खिने। अनि रातिको 12 बजे तपाईले जब कृष्ण जन्मिनु भयो भनेर तपाईले हैन एउटा प्रतिज्ञा लिनुहोस् कि आजबाट म यति माला गर्नेछु, आजबाट म तपाईको यति भक्ति गर्नेछु, यस्तो खालको प्रतिज्ञाहरू लिनुहोस्। अनि त्यस पछाडि त्यो तपाईले 56वटा जो भोग लगाउनु भएको हुन्छ त्यो आफू मात्र खाने होइन, सबैलाई बाँड्नु होला। अब रातिको 12 बजे त सबैलाई बाँड्न सकिन्न, राख्नु होला, भोलिपल्ट सबैलाई बाँडिदिनु होला त्यो हैन। यसरी तपाई भगवानको जन्माष्टमी घरमै मनाउन सक्नुहुन्छ।